खालि यस्तो गर्नुहुन्छ।
तिमीलाई पनि त्यस्तो गर्नुभएको हो?
खालि गर्ने मात्रै अरे, कति बेसारो दुख्दा पनि ओयो भन्यो भने चुप भन्ने अरे है।
त्यो कुरा चाहिँ तपाईँले रङ्ग्यात फेला पार्नुभयो, त्यसको रेकर्ड तपाईँको मोबाइलमा सुरक्षित छ आजको दिन?
छ, तर त अब त्यो देखाउँदिनँ म त।
देखाउनुहुन्न तपाईँले?
उनीहरूले एक्टिङ गरेर देखायो कि यस्तो गर्नुहुन्छ, हामीलाई चाहिँ काखमा लिएर सुताएर दुखाइदिनुहुन्छ, यस्तो यस्तो भने।
कतिवटा कपडा लाछो भनेर टाक खोलेर पनि हेर्नुहुन्थ्यो?
नबलिकन बस्ने अरे, पैया पनि नभन्ने अरे, चुपलाई किन बस्ने।
कक्षाभित्र पढाउने नाममा तपाईँले विद्यार्थीहरूको शोषण गर्नुभयो, शारीरिक शोषण गर्नुभयो, खास गरी छात्राहरूको। के हो सर यो चाहिँ?
यो वास्तवमा यो शोषण त मैले मबाट भएको त होइन।
पहल अगाडि बढाइदिनुपर्छ दबाब आयो।
भनेर तपाईँलाई दबाब आयो? कोबाट आयो?
जनप्रतिनिधिहरू त्यो वडा के अरे त्यो विद्यालय व्यवस्थापन समितिका सदस्यहरूबाट आयो।
किन पिट्ने भने त हामी त डरायौँ, हामी त डराएर यसरी बसेको भने बच्चाहरूले।
मायालु वातावरणमा बालमैत्री हिसाबले पढाउन पर्ने।
बालमैत्री वातावरण बनाउनको लागि तपाईँले चाहिँ छात्राहरूको आउने गर्नुहुन्छ?
त्यसरी चाहिँ
हात नलैजानु भन्दाखेरि पनि
यति गर्दा पनि दुख्छ भन्नुहुन्थ्यो, कति मजाले दुख्छ अनि चुप भन्नुहुन्छ है।
भिजुअल नदेखाएको कारणले गर्दाखेरि चाहिँ प्रमाण पुगेन भनेर यहीँ हाजिर गराउनुपर्छ भनेर भन्नुभयो हो?
हाजिर गर्नैपर्छ भनेको होइन, प्रमाण देखाउनु पर्यो भन्ने कुरो मेरो हो सर।
प्रमाण त्यहाँ तिनवटा प्रमाण जुटिसकेका थिए।
अब अरू के भन्नु पर्यो नि मैले अब त्यहाँ अब
बालिकाहरूलाई, छात्राहरूलाई दुर्व्यवहार गरेको कारणले त्यही प्रकरणले चाहिँ फाइदा त तपाईँलाई पो हुन आएछ त अन्तिममा त, होइन?
होइन, फाइदा यहाँ चाहिँ फाइदा घाटाको कुरो त होइन।
उहाँलाई सहमति दिनुपर्छ भनेर गर्नको निर्णयको औचित्य के त सर? मेरो भनाइ त
त्यसको मतलब के भनेर त मैले तपाईँलाई सोध्ने होला नि, तपाईँले मलाई किन सोध्नु? त्यसको मतलब के हो त?
त्यही त नि।
नमस्कार, गण्डकी छड्केमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरा, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। आदरणीय गुरु, आदरणीय शिक्षक, आदरणीय टिचरको अपरम्पार महिमा म बबुरोले कसरी शब्दमा वर्णन गर्न सकुला? तर एकजना शिक्षकले पढाउने नाममा विद्यालयभित्र छिरेर, कक्षा कोठाभित्र पढाउनको लागि छिरेर साना साना बाल बालिकाहरूलाई, साना साना बालिकाहरूलाई, छात्राहरूलाई यौन दुर्व्यवहार गरेको भन्ने गोप्य सूचना त्यस विद्यालय आसपासका स्थानीयहरूबाट हामीलाई गोप्य रूपमा प्राप्त हुन्छ। विद्यालयभित्र, कक्षा कोठाभित्र साना साना बालिकाहरूलाई, छात्राहरूलाई पढाउन भनेर छिरेका शिक्षकले दुर्व्यवहार गर्ने गरेको, अनावश्यक स्पर्श नियमित रूपमा गर्ने गरेको, यौन दुर्व्यवहार गर्ने गरेको, खास गरी संवेदनशील अङ्गहरू छुने चलाउने जस्ता घृणित क्रियाकलापहरू गर्ने गरेको भनेर हामीलाई सूचना प्राप्त भइसके पछाडि यसको वास्तविकता खोतल्ने प्रयास आजको कार्यक्रममा हामी गर्दैछौँ। के ती शिक्षक साँच्चीकै यौन पिपासु नै हुन्? के भन्छन् विद्यार्थी, के भन्छन् पीडित भनिएका विद्यार्थी, र के भन्छन् ती आरोपी शिक्षक, के भन्छ विद्यालयको प्रशासन, र के भन्छन् अन्य सरकारवालाहरू? यसको वास्तविकता खोतल्ने प्रयास आजको कार्यक्रममा खास रूपमा गर्दैछौँ। तानाबाना नबनिकन, लामो व्याख्या नगरिकन सिधै विषयवस्तुमा प्रवेश गर्ने अनुमति चाहन्छु। त्यसको लागि रूपा गाउँपालिका वडा नम्बर 1 मा रहेको जटेश्वर माध्यमिक विद्यालयमा तपाईँलाई लिएर जाने अनुमति चाहन्छु। जटेश्वर माध्यमिक विद्यालयमा हामी आइपुगेका छौँ। यो विद्यालय क्षेत्र हो। विद्यालयमा अध्ययन अध्यापनको क्रियाकलापलाई प्रभावित नपार्ने गरेर हामी विद्यालयभित्र छिर्दैछौँ। अहिले विद्यालयमा परीक्षा चलिरहेको छ, ठ्याक्कै परीक्षा सकियो। अब यो परीक्षाको माहौललाई चाहिँ नखलबल्याउने गरेर, कुनै प्रभावित नपार्ने गरेर चाहिँ हामी विद्यालयभित्र जाँदैछौँ र यसको वास्तविकता तपाईँ समक्ष पेश गर्दैछौँ। सबैभन्दा सुरुमा चाहिँ हामी यहाँका केही विद्यार्थीहरूसँग भएको के थियो, विद्यार्थीहरूले के भन्छन्, उनीहरूकै आवाजबाट हामी सुन्न चाहन्छौँ, बुझ्न चाहन्छौँ। त्यसको लागि चाहिँ केही छात्राहरू, खास गरी केही छात्राहरूलाई चाहिँ हामीले बुझ्न गइरहेका छौँ। उहाँहरूसँग बुझ्ने तयारी गरिरहँदाखेरि, ती साना विद्यार्थीहरूसँग बुझ्ने तयारी गरिरहँदाखेरि चाहिँ हामीले केही सावधानीहरू अपनाएका छौँ। जस्तो उहाँहरूसँग म आफै चाहिँ बुझ्न चाहन्न, म आफैले चाहिँ के भएको हो भनेर चाहिँ उहाँहरूसँग बुझ्न चाहन्न। त्यसको लागि चाहिँ हाम्रो फिमेल एकजना टिमको मेम्बर हामीले उहाँलाई लिएर आएका छौँ। उहाँले चाहिँ त्यो कुरा बुझ्नुहुनेछ, खास विद्यार्थीहरूसँग कस्तो खालको दुर्व्यवहार गरेका थिए ती शिक्षकले भन्ने कुरा चाहिँ। पार्वती पाण्डे उहाँले चाहिँ ती बच्चाहरूसँग, साना बच्चाहरूसँग भएको के थियो भन्ने कुरा चाहिँ सोध्ने प्रयास गर्नुहुनेछ, उहाँहरूबाट बुझ्ने प्रयास गर्नुहुनेछ। म आफैलाई यो उहाँहरूसँग भएको के थियो भनेर सोध्ने भन्ने कुरा चाहिँ त्यति सहज लागेन।
महेन्द्र कुमार श्रेष्ठ सरले के पढाउनुहुन्थ्यो नि तिमीलाई?
English grammar.
किन मन नपर्यो महेन्द्र सर?
खालि यस्तो गर्नुहुन्थ्यो
तिमीलाई पनि त्यस्तो गर्नुभएको हो? कहिले नि?
सधैँ।
सधैँ? ए, अनि तिमीले केही भनेनौ?
घरमा
महेन्द्र सरले त्यस्तो गर्दाखेरि के भन्यौ तिमीले?
सरसित मैले यस्तो गर्नुभएको
के भन्नुहुन्थ्यो सुरुमा आएर? सधैँ त्यस्तै गर्नुहुन्थ्यो? सधैँ
आउने बित्तिकै
आउने बित्तिकै सधैँ क्लासमै? ए, तिमीलाई मात्रै कि अरू सबैलाई?
सारेर मलाई मात्रै
उनलाई पनि?
अरूलाई नि हो, हामीलाई पनि हो।
तिमीलाई चाहिँ के गर्नुहुन्थ्यो?
हामीलाई नि यहाँ
तिम्रो छाती छोइदिनुहुन्थ्यो सरले आफ्नो हातले?
सर 5 मिनट
सरले त्यसरी हात लगाइदिएको, छाती छोइदिएको, अनि त्यस्तो भन्दाखेरि स्कुलमा भन्यो कि नै त अरू सरहरूलाई, हेडमास्टर हो? के भन्नुभयो त सरहरूले?
यस्तो भन्नु हो, यस्तो सानो सानो पनि किन गर्नु, यस्तो पनि सर भन्नु हो।
कसरी गर्नुहुन्थ्यो तिमीलाई भन त, के गर्नुहुन्थ्यो?
कहाँमा सुतार
काखमा सुताएर, तिमीलाई काखमा सुताएर अनि सरले आफ्नो हात तिम्रो छातीमा लगाइदिनुहुन्थ्यो? तिमीलाई दुख्थ्यो हो? चिच्याउँथेनौ? नगर्नु त्यस्तो भन्थेनौ?
भन्थे,
भनेर मान्नुहुन्थेन?
भने पनि मान्नुहुन्थेन।
तिमीसँग मिठो बोल्नुहुन्थ्यो कि गाली गर्नुहुन्थ्यो कि एकैचोटि त्यस्तै हातहरू लगाइदिने, त्यस्तो के गर्नुहुन्थ्यो?
हात धेरै धेरैपल्ट गर्नुहुन्छ अनि गर्नुहुन्थ्यो, अनि पछि बल्ल हात उता यता गर्नुहुन्थ्यो, अनि बल्ल हामी बस्थ्यौँ। सरको काखमा सुत्दा मान्थिनँ, अनि आफै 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 उठाएर लैजानुहुन्थ्यो, अनि काखमा सुताएर गर्नुहुन्थ्यो।
अनि त्यसपछि को कोलाई भन्यौ त नि यस्तो नगर्नु भनेर?
पार्वती मिसलाई, हेड सरलाई, अनि बोर्दी सरलाई, दिपक सरलाई, अनि पछि त जम्मै सरहरूले भनिदिनु भएछ।
मम्मीलाई पनि सुनाएको तिमीले घरमा गएर? अनि मम्मी पनि आउनुभयो?
हाम्रो मम्मीले, त्यहाँको मम्मीले फोन गर्नुभएको नि भनिदिनु भएको है, अनि बल्ल यिनको मुवा आउनुको कस्तो थर्काइदिनु भएको हाम्रो मम्मी यिनको मुवाले है।
तिमीलाई
दुख्यो भने चुप भन्ने अरे,
दुख्यो भने चुप भन्नुहुन्थ्यो?
नगर्नु न भन्थ्यो, अनि खालि गर्नुहुन्थ्यो।
ए, चुप बस भन्नुहुन्थ्यो त्यसो नगर्नु भन्दाखेरि? दुख्थ्यो होला नि, तिमी त रुन्थेनौ?
हामी त खोपेर बस्थ्यौँ।
ए, पीडा खपेर बस्थ्यौ? पढाइ राम्रो पढाउनुहुन्थ्यो पढाउँदाखेरि?
हाम्रो पढाउनु
तर पढाउन भन्दा बढी त्यस्तो गर्नुहुन्थ्यो हो?
खालि गर्ने मात्रै अरे, कति बेसारो दुख्दा पनि ओयो भन्यो भने चुप भन्ने अरे है, नबलिकन बस्ने अरे, ओयो पनि नभन्ने अरे, चुपलाई किन बस्ने अरे। मजाले दुख्छ बुढो हातले झन्,
हात नलैजानु भन्दाखेरि पनि?
यति गर्दा पनि दुख्छ भन्नुहुन्थ्यो।
ए हो।
कति मजाले दुख्छ अनि चुप भन्नुहुन्छ है।
त्यसपछि ती साना बच्चाहरूले स्पष्टसँग बताएका छन् महेन्द्र कुमार श्रेष्ठ नाम गरेका शिक्षकले विद्यार्थीहरूलाई कुन किसिमको दुर्व्यवहार गर्दथे भन्ने कुरा विद्यार्थीहरू स्वयं आफैले बताएका छन्। र यहाँका शिक्षकहरूसँग, अन्य शिक्षकहरूसँग, कर्मचारीहरूसँग र यहाँका प्रधानाध्यापकज्यूसँग बुझ्नुपर्ने केही विषयहरू छन्, केही महत्त्वपूर्ण विषयहरू छन्। त्यो बुझ्नुभन्दा अगाडि चाहिँ ती बच्चा, साना बच्चाहरूले भनेको कुरा चाहिँ ठुला बच्चाहरूले, यो स्कुलमा अध्ययन गर्ने अन्य अलि सिनियर क्लासका स्टुडेन्टहरूले चाहिँ के भन्छन्, महेन्द्र कुमार श्रेष्ठको विषयमा चाहिँ उनीहरूको धारणा के छ, हामी कक्षा 6 र 7 का केही विद्यार्थीहरूसँग बुझ्ने प्रयास गर्दैछौँ। त्यसपछि हामी विद्यालयका प्रधानाध्यापक, यहाँका अन्य शिक्षक कर्मचारी र महेन्द्र कुमार श्रेष्ठ जो आरोपी शिक्षक हुनुहुन्छ उहाँसँग यसको गम्भीर रूपमा जवाफ लिनु छ।
नराम्रो।
नराम्रो लाग्छ? ए, किन नराम्रो लाग्यो त नि? के गर्नुहुन्थ्यो र सरले?
छातीमा चिमार्दैन थियो त्यो।
तिमीलाई मात्रै कि सबैलाई?
मलाई मात्रै।
तिमीलाई महेन्द्र कुमार श्रेष्ठ सर कस्तो लाग्छ भन त?
नराम्रो।
नराम्रो लाग्छ? किन नराम्रो लाग्यो त नि?
त्यो सरले सानो सानोलाई छातीमा हात लगाउनुहुन्छ।
7 कक्षाको विद्यार्थीहरूलाई पनि त्यस्तो व्यवहार गर्नुहुन्थ्यो? छातीमा हात लगाइदिने, छोइदिने, अठ्याइदिने गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन 7 कक्षामा?
4-5 मा हुँदा गर्नुहुन्थ्यो। त्यो बेला गौडा लाखौँ भन्दै हेर्नुहुन्थ्यो।
ए, कतिवटा कपडा लाछौ भनेर टाक खोलेर पनि हेर्नुहुन्थ्यो?
टाक खोलेर नै यस्तोले।
ए, अनि 6 क्लासको त्यो तिम्रो साथीहरूलाई पनि त्यस्तो हातहरू लगाइदिने, छातीमा हात लगाइदिने, छाती अठ्याइदिने, नराम्रो कामहरू गर्ने त्यस्तो गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन महेन्द्र सरले?
4, 5, 3 कक्षामा।
त्यसो भने आरोपी जो शिक्षक छन् महेन्द्र कुमार श्रेष्ठ, उहाँलाई भेट्नुभन्दा अगाडि, उहाँसँग जवाफ लिनुभन्दा अगाडि र यससँग सरोकार राख्ने अन्य जिम्मेवारहरूसँग यसको विषयमा छलफल गर्नुभन्दा अगाडि, जवाफ लिनुभन्दा अगाडि चाहिँ म यहाँका शिक्षिकाहरू, विद्यालयका शिक्षिकाहरूबाट चाहिँ केही कुराहरू बुझ्न चाहन्छु। खास गरी छात्राहरूले बताएको कुरा अथवा छात्राहरूले चाहिँ हरेक हिसाबले चाहिँ आफ्ना ती खालका समस्याहरू अथवा ती खालका प्रब्लमहरू चाहिँ सेयर गर्नको लागि पनि शिक्षकभन्दा शिक्षिका उहाँहरूलाई कम्फर्टेबल हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूसँग के जानकारी छ म उहाँहरूसँगबाट थोरै बुझ्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँहरूलाई। नाम भन्नुहोस् त।
पार्वती कोइराला।
शकुन्तला थापा।
सीता बराल।
यो महेन्द्र कुमार श्रेष्ठ नाम गरेका शिक्षकले जो विद्यार्थीलाई दुर्व्यवहार गरे भन्ने कुरा हामीले विद्यार्थीहरूले बताएका छन् हामीसँग, यस विषयमा चाहिँ तपाईँहरूलाई जानकारी थिएन कि अथवा कहिले थाहा पाउनुभयो, कसरी थाहा पाउनुभयो?
त्यो मैले थाहा पाउने दिन 6th period 2 क्लासमा मेरो क्लास थियो। अनि म क्लासमा गइसकेपछि बच्चाहरू मिसाउनु भयो, मिसाउनु भयो भने अनि अलिकति डरा जस्तो त्यस्तो देखायो, त्यस्तो इन्भाइरोमेन्ट भयो क्लासमा। अनि मैले बच्चाहरूलाई के भयो भनेर अब सोधेँ। सोद्धाखेरि चाहिँ सरले पिट्नुहुन्छ, तपाईँले पिट्नुहुन्छ कि भने, किन पिट्ने भने त हामी त डरायौँ, हामी त डराएर यसरी बसेको भने बच्चाहरूले। अनि के भयो के भयो मैले अलि बुझ्न चाहेँ। अनि बच्चालाई सोधेँ। सोद्धाखेरि चाहिँ के भयो भन्दा महेन्द्र सरलाई नभनिदिनु है भने, के हो र भनेर मैले अब उहाँको बारेमा नसोधे पनि हुन्थ्यो होला है। अनि मैले बच्चाहरूलाई सोधेँ। सोधेपछि महेन्द्र सरले हामीलाई कस्तो गर्नुहुन्छ भने के गर्नुहुन्छ भनेपछि उनीहरूले एक्टिङ गरेर देखायो कि यस्तो गर्नुहुन्छ, हामीलाई चाहिँ काखमा लिएर सुताएर दुखाइदिनुहुन्छ, यस्तो यस्तो भने, धेरै कुराहरू भने। भनेपछि ओहो यस्तो कुरा त लुकाएर राख्ने कुरा त होइन होला भन्ने मेरो विचारमा लागेपछि अब म एक्लै अगाडि बढ्नुभन्दा उताको म्याडमलाई, तलको बिल्डिङमा हामी मात्रै थियौँ, अनि म्याडमलाई म्याडम यस्तो यस्तो कुरा भन्छन् बच्चाहरूले, के गर्ने हो भने। अनि साँच्चै हो भनेर उहाँले पनि सोध्नुभयो। सोधेपछि बच्चाहरूले उहाँलाई पनि एक्टिङ गरेर देखाए। अनि अब त्यो कुरालाई हेड सर समक्ष पुर्याउनुपर्छ भनेर हामी दुईजनाको सल्लाहमा अनि क्लासमा हुनुहुन्थ्यो हेड सर, अनि उहाँले चाहिँ हेड सरलाई बोलाएर ल्याउनु भयो। हेड सरलाई बोलाइसकेपछि हेड सरले पनि सोध्नुभयो। त्यसपछि यस्तो कुरा त हुनु हुँदैन भनेर हामी सबै एकदम सरप्राइज भयौँ कि। त्यसपछि यो कुरा चाहिँ यसरी अगाडि बढेको हामी त्यसै थाहा।
हजुर, जस्तो हामीले पनि बच्चाहरूसँग के कुरा बुझ्यौँ, सरहरूले यहाँ हामीलाई कोअपरेट गरिदिनु भयो, बच्चाहरूले बताएका छन्, धेरै कुरा बताएका छन्। त्यो चाहिँ मैले बुझ्न खोजेको चाहिँ त्यो एउटा महेन्द्र कुमार श्रेष्ठ नाम गरेका ती शिक्षकले कुनै सडकको भरमा त्यो दिनमा अथवा हुन्छ नि एक्कासी अकस्मात आकस्मिकतामा त्यसो गरेका हुन् कि उनको नियमित नै त्यो खालको हुँदो रहेछ, विद्यार्थीहरूले लुकाइरहेका रहेछन्, के लाग्छ यहाँलाई अथवा के भने विद्यार्थीहरूले? तपाईँले त अझ बढी बुझ्नुभयो होला।
त्यस्तो कुनै पनि व्यक्तिको क्यारेक्टरको बारेमा सबै कुरा त हामीलाई थाहा हुने भएन। बच्चाहरूबाट यस्तो कुरा आइसकेपछि हामीले अब त्यो बच्चाहरूबाट अभिभावकमा कुरा पुगिसक्यो। अनि 2-4 दिनपछि त्यस्तो भएपछि विद्यालयमा त्यस्तै वातावरण भएपछि अब बच्चाहरूलाई अरू पनि पीडित हो कि के हो, ट्रु हो कि फल्स हो, यो कुरा कस्तो हो भनेर हामीले स्टाफको सल्लाह अनुसार सरहरूबाट हजुरहरूले टिचर हुनुहुन्छ बुझ्नु नि त भनेर 6 क्लाससम्म 7 क्लाससम्मको बच्चाहरूलाई सोध्यौँ। सोद्धाहरू चाहिँ अँ मलाई नि यस्तो गर्नुहुन्थ्यो यस्तो गर्नुहुन्थ्यो, अनि तिमीहरूले अहिलेसम्म किन नभनेको त नि सरहरूलाई भनेपछि हामीलाई सरले पिट्नुहुन्थ्यो नि, हामी त त्यही भएर नभनेको। अनि अर्को क्लासमा सोध्यौँ बच्चाहरूलाई, लेडिजलाई मात्रै सोध्यौँ है हामीले।
सोद्धाखेरि चाहिँ सेभेन क्लासमा अहिले जो चाहिँ सेभेन क्लासमा छ त्यो एउटा स्टुडेन्ट, उसलाई सोद्धाखेरि चाहिँ हामीलाई त त्यस्तो केही पनि गर्नुहुन्थेन, काउकुती लगाइदिन्थ्यो। काउकुती लाउँदाखेरि चाहिँ हामी चाहिँ यस्तो गरेर बस्थ्यौँ, अनि यसरी कपडा चाहिँ गर्नुहुन्थ्यो, कतिवटा कपडा लाएको तैँले भनेर भन्नुहुन्थ्यो भनेर बच्चाले यस्तो भनेपछि अब उहाँहरूको 5 क्लासमा पढ्ने बच्चा अहिले 7मा आइपुग्दासम्म त्यस्तो भनेपछि त त्यस्तो सरको हेबिटै त्यस्तो रहेछ कि भन्ने चाहिँ हामीलाई फिल भएको।
उहाँले चाहिँ त्यो मिसबिहेभ गरेको चाहिँ छात्राहरूलाई मात्रै हो कि छात्रहरूलाई पनि हो?
हामीले बुझेअनुसार छात्राहरूलाई मात्रै त्यस्तो गरेर चाहिँ केटाहरूले के भने त्यही क्लासका केटाहरूलाई सोद्धाखेरि चाहिँ हामीलाई त उतापट्टि वालमा भित्तामा अडेस लाएर बस भन्नुहुन्थ्यो, अनि केही सर के अरे बच्चाहरूले आइया भन्छ नि, उनीहरू पीडित भए पीडा भएपछि आइया भन्यो भने यस्तो गर्नुहुन्थ्यो बच्चाले भने कि। अनि तिमीहरूलाई केही गर्नुहुन्थेन केटाहरूलाई पनि त्यो माया गर्नुभएको होला नि त सरले, तिमीहरूलाई पनि गर्नुहुन्थ्यो भनेर हामीले सोद्धाखेरि चाहिँ हामीलाई त नबोलिकन बस फेरि मुर्गा बनाइदिन्छु भनेर भन्नुहुन्छ सरले, हामीलाई त केही गर्नुहुन्न, हामी त केटा हो नि त भनेर बच्चाहरू आफैले भने केटाहरूले।
जस्तो म्याम, अब हामीले चाहिँ एउटा विषयवस्तु उठाउँदाखेरि चाहिँ हरेक पर्सेप्सनबाट चाहिँ विषयलाई हेर्ने प्रयास गर्दछौँ, त्यो हाम्रो दायित्वभित्र पनि पर्छ। अब यहाँ विद्यार्थीले बताएको कुरा कसैले सिकाएर विद्यार्थीलाई उचालेर कसैको चरित्र हत्या गर्नको लागि यो कुनै मतलब प्रपञ्च रच्ने काम त भइरहेको छैन यहाँ।
त्यस्तो त हामीलाई लाग्दैन सर, बच्चाहरू किन भन्दा आफैले एक्टिङ गरेर देखाइरहेका छन् होइन। बच्चाहरू हामीलाई तिमीहरूलाई माया गर्नुभएको सरले हामीले पनि त कहाँमा लिइन्छ भन्दाखेरि होइन हामीलाई किन दुख्छ त नि भन्नेसम्म बच्चाहरूले भनेपछि यो राम्रो होइन जस्तो लाग्छ।
यस विषयमा तपाईँको केही धारणा छ?
मलाई त
कोही अभिभावकले अथवा कोही मन नपर्ने मान्छेहरू हुन्छ नि, उनीहरूले चाहिँ उचाल दिएर अनि यसो भन है भनेर लाएर त्यस्तो भएको जस्तो लाग्छ कि विद्यार्थीले जे बताएका छन् त्यो कुरा सही नै हो जस्तो लागेको छ?
विद्यार्थीले बताएको सही नै होला जस्तो लाग्छ मलाई त।
हजुरलाई चाहिँ?
त्यही हो सर, अब त्यस्तो अबोध बच्चाले किन उचालेर किन उचालिन्थ्यो र? बच्चाले झुट बोल्न त कहिले पनि जान्दैन नि, बच्चा पीडितै भएर होला जस्तो लाग्छ।
पीडित भनिएका विद्यार्थीहरूको कुरा सुनिसक्नु भएको छ, विभिन्न कक्षामा अध्ययन गर्ने छात्राहरूको कुरा सुन्नु भएको छ, त्यहाँ कार्यरत शिक्षिकाहरूको कुरा पनि सुन्नुभएको छ। अब ती आरोपी शिक्षकसँग गम्भीर रूपमा जवाफ त लिनै पर्नेछ, त्यो त लिएरै छाड्छौँ नै, तर त्योभन्दा अगाडि लहरो तान्दा कसरी पहरो थर्किन्छ, लहरो तान्दा कसरी पहरो थर्किएको छ त बुझ्नको लागि यसलाई हेर्नुहोस्। दर्शक, कार्यक्रमको महत्त्वपूर्ण चरणमा हामी प्रवेश गरेका छौँ। त्यो भनेको के भने विद्यार्थीको कुरा हामीले सुन्यौँ, यहाँका केही शिक्षिकाहरूको कुरा पनि सुन्यौँ। अब जो आरोपी व्यक्ति छन् त्यो आरोपी व्यक्तिलाई तपाईँ समक्ष पेश गर्नको लागि अथवा उहाँसँग चाहिँ जवाफ लिनको लागि, विद्यार्थीलाई यो के गरेको भनेर जवाफ लिनको लागि र त्यससँग जोडिएका अन्य विषयहरू उठाउनको लागि चाहिँ हामीले उहाँलाई खोज्यौँ। तर जानकारी के प्राप्त भयो भने जो आरोपी शिक्षक महेन्द्र कुमार श्रेष्ठ हुनुहुन्छ उहाँ चाहिँ यो विद्यालयमा अहिले कार्यरत नभएको जानकारी प्राप्त भयो। विगत केही दिन यता चाहिँ उहाँ यो विद्यालयमा कार्यरत नभएको, औपचारिक रूपमा कार्यरत नभएको जानकारी हामीलाई प्राप्त भयो। अब यस पछाडि यो किन भइरहेको छ, यसो किन भयो र उहाँ अहिले कहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ कहाँ भेट्न सकिएला र उहाँको जवाफ कसरी लिन सकिएला र विद्यालयसँग यस घटनाक्रम पछाडि जोडिएका केही विषयवस्तुहरूमा जवाफ लिनको लागि, छलफल गर्नको लागि हामीसँग केही यहाँ जिम्मेवार महानुभावहरू हुनुहुन्छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सोमबहादुर सुनारी सर यहाँ हुनुहुन्छ। विद्यालयका प्रधानाध्यापक हरिश्चन्द्र ओझा सर यहाँ हुनुहुन्छ र जानकारी प्राप्त भएअनुसार चाहिँ हरिश्चन्द्र ओझा यस विद्यालयमा प्रधानाध्यापकको जिम्मेवारी सम्हालेको चाहिँ एक हप्ता आसपास मात्रै भएको छ। त्यहाँभन्दा अगाडि चाहिँ युवराज अधिकारी हुनुहुन्थ्यो, पूर्व भन्नु पर्यो अब पूर्व प्रधानाध्यापक। र त्यस पछाडि यो घटनालाई अथवा यो विषयलाई लिएर विद्यालयको विषयमा यी खालका विषयहरू उठिसके पछाडि यहाँका जनप्रतिनिधिहरूले चाहिँ के गरिरहेका छन् भन्ने विषयमा जवाफ लिनको लागि चाहिँ हामीसँग यस रूपा गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष दीपक कुमार आलेज्यू यहाँनिर हुनुहुन्छ र वडा सदस्य रामबहादुर गोदार सर पनि यहाँ उपस्थित हुनुहुन्छ र अर्का वडा सदस्य गणेश कुमार श्रेष्ठ सर पनि यहाँ उपस्थित हुनुहुन्छ। म सबैजनालाई स्वागत गर्दै म छलफलको सुरुवात चाहिँ प्रधानाध्यापक हरिश्चन्द्र ओझाज्यूबाट सुरुवात गर्ने अनुमति चाहन्छु र उहाँ चाहिँ प्रधानाध्यापक बनेको लगभग एक हप्ताको आसपास भएको छ। प्रभुज्यू नमस्ते, स्वागत छ।
हजुर हजुर नमस्कार।
जो आरोपी शिक्षकलाई हामीले खोजिरहेका छौँ, उहाँको जवाफ चाहिरहेका छौँ हामीले, अथवा उहाँले के भन्न चाहनुहुन्छ घटनाको विषयमा भनेर, उहाँ कहाँ जानुभयो, कहाँ हुनुहुन्छ उहाँ?
उहाँ अहिले एउटा यहीँ गाउँपालिकाको एउटा स्कुल जुनलाई देउराली आबी भनिन्छ, त्यो आबीमा चाहिँ अहिले फेरि भएको त्यहाँको खुल्ला रिक्त दरबन्दीमा चाहिँ प्राविको क्लास टिचरको लागि रिक्त दरबन्दी थियो, त्यो दरबन्दीमा चाहिँ अब नाम निकालेर चाहिँ त्यहाँ जान सफल हुनुभएको छ।
हजुर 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 हजुर
उहाँ चाहिँ कति 30 गते उहाँ भर्ना भइसक्नु भएको।
हजुर। ए भन्नाले उहाँ चाहिँ नाम निकालेर परीक्षा दिएर नाम निकालेर अर्को विद्यालयमा उहाँले जागिर खान सुरु गरिसक्नुभयो।
सुरु गरिसक्नुभयो।
अनि त्यो घटनाको विषयमा त तपाईँलाई थाहा छ होला, अब यो घटनाको थप वर्णन गर्न चाहन्न म। त्यो घटना घटिसके पछाडि चाहिँ विद्यालयले के गरेको थियो खास, अनि उहाँलाई चाहिँ अर्को विद्यालयमा जानेसम्मको बिचको अवस्था चाहिँ के थियो?
खासै त्यसको बारेमा चाहिँ म अब प्रभाव भएको पनि धेरै समय भएको छैन,
भनेपछि यो प्रकरण पछाडि तपाईँ प्रभाव हुनुभएको हो।
त्यो भएपछि मात्रै।
म पूर्व प्रज्यूलाई यस विषयमा जानकारी लिन चाहन्छु। पूर्व प्रज्यू, के भएको थियो खास त्यो घटनाक्रम पछाडि चाहिँ शिक्षिकाहरूले चाहिँ तपाईँसँग आएर, सायद भनेको तपाईँ नै होला होइन, त्यतिखेर उहाँ प्रभाव भइसक्नु भएको थिएन, तपाईँसँग आएर त्यो विषयवस्तु राखिसके पछाडि चाहिँ प्रशासनले के गरेको थियो त्यो बेलामा?
त्यो बेलामा मैले जुन घटना 29 गते घट्यो, वैशाखको 29 गते, वैशाखको 29 गते छैटौँ पिरियडमा शकुन्तला म्याडम चाहिँ त्यहाँ क्लासमा हुनुहुन्थ्यो। उहाँबाट जुन कुराहरू आयो, मलाई म 9 कक्षामा पढाउँदै थिएँ, 2 कक्षामा उहाँहरूले बोलाएपछि म त्यहाँ गएँ, बच्चाहरूसँग सोधियो। सोधेपछि त्यो क्रियाकलापहरू देख्दा मलाई एकदम दुःख लाग्यो। भोलिपल्ट फेरि पहिलो पिरियडमा गएर मैले आफ्नो प्रमाणको लागि मैले केही बच्चाहरूसँग इन्टरभ्यू लिने काम गरेको छु त्यो। र दोस्रो पिरियडमा पनि थप प्रमाणलाई मैले आफ्नो लागि एउटा भिजुअल बनाएर मैले आफूले हेरेको छु, उसको क्लास हेरेको
भनेपछि तपाईँले रङ्गेहात फेला पार्नुभयो, विद्यार्थीले जे भनिरहेका छन् त्यो कुरा चाहिँ तपाईँले रङ्गेहात फेला पार्नुभयो, त्यसको रेकर्ड तपाईँको मोबाइलमा सुरक्षित छ आजको दिन छ,
रङ छ छ छ तर त अब त्यो देखाउँदिनँ म त।
देखाउनुहुन्न तपाईँले?
मैले कसैले देखाएको छैन, देखाएको छैन भने मैले व्यवस्थापन समितिको अध्यक्ष र वडा अध्यक्षलाई देखाएको छु, अरूलाई मैले देखाएको छैन, म देखाउन चाहन्न। त्यो मसित प्रमाण छ। कसैले म माथि चाहिँ अब त्यस्तो लान्छना लगाएर मलाई मुद्दा हाल्यो भने त्यो बेला देखाउने कुरा छुट्टै छ। म अहिले कसैलाई पनि देखाउने पक्षमा त छैन। त्यसपछि मैले
म तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु, अब तपाईँले देखाउने पक्षमा छैन भनेर त भनिसके पछाडि मैले यो अनुरोध गर्नुको खासै सार्थकता हुँदैन होला, तर टेलिभिजनमा मैले तपाईँसँग त्यो भिडियो लिनको लागि होइन, हेर्नको लागि मात्रै, तपाईँसँग नै सुरक्षित राख्ने, त्यसलाई सेयर नगर्ने गरेर टेलिभिजनमा त त्यो दृश्य सायद देखाउनै मिल्दैन। त्यसरी चाहिँ हेर्न पाउँछु कि पाउँदिनँ होला मैले, हेर्नको लागि मात्रै, तपाईँसँग नलिने गरेर, सेयर नगर्ने गरेर।
त्यो त सम्बन्धित व्यक्तिहरू, जिम्मेवार व्यक्तिहरूलाई राखेर मात्रै गर्न सक्छु म, त्यसै
ठिक छ, ठिक छ। यति भएपछि त यहाँभन्दा जिम्मेवार खोज्नलाई त
अरूलाई गर्छ।
त्यसपछि के भयो? तपाईँले चाहिँ त्यो भिडियो खिचिसके पछाडि
भिडियो खिचिसकेपछि मैले अब महेन्द्र कुमार श्रेष्ठलाई मैले एक्लै लगेर, एकान्त लगेर के गर्नुभएको सर तपाईँले त्यस्तो, बच्चाहरूले यस्तो यस्तो भन्छन् नि भनेपछि उहाँले पहिला सुरु सुरुमा अस्वीकार गर्नुभयो, अस्वीकारै गर्नुभयो। अनि मैले जुन बनाएको थिएँ, रेकर्ड राखेको थिएँ मैले प्रमाणको लागि, त्यो देखाएपछि मात्रै बल्ल उहाँ गर्नुभयो, गल्ती गरेँ मैले, म आइन्दा अब यस्तो गल्ती गर्दिनँ, मैले के गर्नुपर्छ सर भनेर उहाँले मसँग पनि एउटा क्षमा याचना गर्नुभयो, माफी माग्नुभयो। मैले केही गर्न सक्दिनँ, अब म मेरो तर्फबाट म केही गर्न सक्दिनँ, अब अभिभावक वृत्तमा गइसकेको छ, बाहिर व्यापक भइसकेको छ भनेपछि त्यो दिन त्यत्तिकै भयो उहाँसित। र त्यही दिन उहाँ अभिभावकको घरमा चाहिँ मैले गल्ती गरेको हुँ भन्ने माफी माग्दै
अलि छोटोमा भन्नुहोस् है, विद्यालयले ठ्याक्कै के एक्सन लियो, प्रशासनले के गर्यो, व्यवस्थापन समितिले के गर्यो, त्यतिमा जाउँ त।
2 गतेको बैठक 10-12 दिन अगाडि नै एउटा निर्धारित बैठक थियो। त्यो समिति व्यापक भएको हुनाले 2 गते एउटा बैठक बस्यो र 2 गतेको बैठकमा लगभग लगभग 35-36 जनाको उपस्थिति थियो। त्यो बैठकले लास्टमा गएर पहिला त उहाँ राजीनामा दिन स्वीकृत भइसक्नु भएको थियो, गल्ती स्वीकार गरिसक्नु भएको थियो। मैले प्रमाण देखाउनु पर्छ भन्दाखेरि पर्दैन भन्ने आवाज आइसकेको थियो, कसैले हेर्न चाहेन र उहाँले गल्ती प्रमाण भिडियो आफै बनिसक्नु भएको थियो र प्रमाण त कसै देखिएन र अनि उहाँले राजीनामा पनि दिनु थियो। र लास्टमा गएर के भयो त भन्दा 3 दिन एउटा उहाँलाई कहीँ जान सक्नुहुन्छ भन्ने एउटा चान्स
अन्तर्बाट सरुवा सहमति लिएर आउनुभयो भने चाहिँ विद्यालयले नरोक्ने, पठाउने भन्ने चाहिँ निर्णय गरियो निर्णय।
2 गते गरियो।
हजुर, त्यो निर्णय भएको अध्यक्षज्यू
निर्णय भएको होइन।
के भएको, उहाँले के भन्नुभयो?
उहाँ जब नैतिक रूपले नै आफू के अरे कमजोर रहेको महसुस चाहिँ गर्नुभयो, उहाँले चाहिँ 2 गते नै राजीनामा चाहिँ दिनुभएको चाहिँ छ। अब त्यो दिन हामीले चाहिँ राजीनामा चाहिँ स्वीकृत चाहिँ गरिएन।
राजीनामा दिनुभयो, राजीनामा स्वीकृत गर्नु भएन, अनि उहाँले भनेको जस्तो सरुवा सहमति दिने भन्ने निर्णय भएको होइन,
अब त्यो सरुवा के अरे दिए हुन्छ कि भन्ने कुरो चाहिँ चल्या चाहिँ हो। अब सरुवा
माइनटमा छैन।
मान्यतामा गरिएन, पछि 5 गते चाहिँ गरियो।
5 गते के गरियो सर?
अब त्यो दिन चाहिँ उहाँलाई सहमति गर्ने भन्ने चाहिँ निर्णय चाहिँ गरियो। त्यो
मतलब सरुवा सहमति दिने निर्णय चाहिँ गरियो। थोरै म यसको व्याख्या गरौँ, यो होला कि नहोला अध्यक्षज्यू? जस्तो उहाँले चाहिँ हाम्रोमा चाहिँ यी खालका हरकत नगरून् र अर्को विद्यालयमा गएर अनि साना बच्चाहरूलाई चाहिँ त्यसै गरून् भनेर अनुमति दिने हो नि त, त्यो त होइन।
त्यो त सरले बताएको जस्तो त होइन। अब उहाँ आफ्नै गाउँमा घरपाईमा जागिर खाइरहेको मान्छेलाई अब राजीनामै गरिसक्नु भएको चाहिँ थियो। त्यो अवस्थामा अन्यत्र जाने हामीले सहमति गर्दा ऊ सुध्रिने मौका चाहिँ मिल्ला, ल ठिक छ अब त्यस्तो हो भनेर सामान्य चाहिँ के गरेको हो, यो सामान्य हैसियतले सोचेको चाहिँ हो। दूरदृष्टि पुर्याउन सकिएन भनौँ। पछि त त्यसलाई त 21 गते गएर त करेक्सन चाहिँ गरियो होइन।
हस्, बुझेँ मैले। करेक्सन गरियो भन्नाले के गरियो सर?
मतलब उहाँले जुन राजीनामा चाहिँ दिनुभएको चाहिँ थियो त्यसलाई चाहिँ 3 गतेदेखि नै लागू हुने गरी स्वीकृत चाहिँ गरियो।
उहाँले राजीनामा दिनुभएको स्वीकृत गरियो र उहाँले चाहिँ अब अर्को प्रतिस्पर्धामा गएर अर्को हिसाबले चाहिँ उहाँले जागिर खानुभयो, त्यो त अर्को पाटो भयो। पूर्व प्रधानाध्यापक युवराज अधिकारीज्यू, तपाईँले राजीनामा चाहिँ किन दिनुभयो अथवा के भयो? तपाईँ त प्रधानाध्यापकबाट यो प्रकरण पछाडि तपाईँ हट्नुभएछ, के भयो,
गाउँपालिकाबाट यो घटना सौरा सहमतिलाई चाहिँ गाउँपालिकाबाट रोकियो। मलाई गाउँपालिका गएर रोक्ने काम भयो,
के काम भयो? मैले अलि बुझिनँ।
सौरा सहमति चाहिँ रोक्ने काम भयो, उसलाई यहाँबाट जान त्यसलाई रोक्ने काम गर्यो भन्ने आरोप लगाइयो। अनि यसलाई यहीँ राजीनामा हाजिर गराउनुपर्छ कि सरुवा चाहिँ प्रक्रिया अगाडि बढाइदिनुपर्छ भन्ने दबाब मलाई आयो।
राजीनामा स्वीकृत गर्नु हुँदैन कि चाहिँ यहीँ हाजिर गराउनुपर्छ, कन्टिन्यू पढाउनु दिनुपर्छ, होइन भने चाहिँ सरुवाको लागि सहमति दिनुपर्छ
यहीँ हाजिर गराउनुपर्छ, पहल अगाडि बढाइदिनुपर्छ दबाब आयो।
भनेर तपाईँलाई दबाब आयो? कोबाट आयो
जनप्रतिनिधिहरू त्यो वडा के अरे त्यो विद्यालय व्यवस्थापन समितिका सदस्यहरूबाट आयो, जनप्रतिनिधि लगायत बहुमत सदस्यहरूबाट त्यो दबाब आएको हुनाले मैले राजीनामा 8 गते दिएँ।
राजीनामा?
उहाँहरू 8 गते त्यो समस्या समाधान कसरी हुन्छ त्यो नगरिकन बैठक बहिष्कार गरेर हिँड्नुभएको थियो। अनि त्यो कारणले गर्दा जिम्मेवार
तपाईँको राजीनामा स्वीकृत भयो।
व्यक्तिहरू बैठक बहिष्कार गरेर हिँडिसकेपछि म यहाँ बस्न औचित्य छैन भन्ने मेरो नैतिकताले ठान्यो र मैले दिएँ।
मैले सिधा यसरी बुझेँ, तपाईँलाई दबाब आयो, तपाईँले भनेअनुसार तपाईँलाई चाहिँ ती आरोपी शिक्षकले जो यौन दुर्व्यवहार गरेका शिक्षक छन् उनलाई चाहिँ यहीँ पढाइरहन दिनुपर्छ भनेर दबाब आयो, या त सरुवा गरिदिनुपर्छ होइन, उनलाई सेफ ल्यान्डिङ गरिदिनुपर्छ भनेर तपाईँ दबाब आएपछि तपाईँले राजीनामा दिन
पछि त्यो दबाब आएपछि उहाँहरू बैठक बहिष्कार गरेर पनि निस्कनु भयो।
यस चुरो त्यही भयो नि।
चुरो त्यही भएर भने त्यसपछि मैले उहाँ समक्ष राजीनामा दिएँ।
हरिश्चन्द्र ओझाज्यू, विद्यालयका प्रधानाध्यापकज्यू, जस्तो उहाँ श्रेष्ठ सरले चाहिँ बालबालिकाहरूलाई, बालिकाहरूलाई, छात्राहरूलाई दुर्व्यवहार गरेको कारणले त्यही प्रकरणले चाहिँ प्रज्यूले राजीनामा दिनु परेको रहेछ। अनि यो फाइदा त तपाईँलाई पो हुन आएछ त अन्तिममा त होइन?
होइन, फाइदा यहाँ चाहिँ फाइदा घाटाको कुरो त होइन, एउटा चाहिँ
पनि देखियो त्यस्तो फाइदा भएको जस्तो देखियो। यदि उहाँले चाहिँ त्यो दुर्व्यवहार नगरिदिएको भए त तपाईँ प्रधानाध्यापकै हुनुहुन्छ अहिले।
होइन, म त यस्तो हो, म चाहिँ अब
तपाईँको चाहना थिएन होला, तर घटनाक्रमले चाहिँ त्यस्तो देखायो।
त्यस्तो अहिले पर्न गएको होइन, तर मेरो फाइदा हुने फाइदा घाटा हुने कुरो होइन। म चाहिँ के हो भन्दाखेरि अब यो विद्यालयमा बसेर विद्यालयको चाहिँ प्रशासनिक काम गरेर विद्यालयको स्तर उन्नति गर्ने मेरो इच्छा त थियो नै पहिलेबाट होइन। त्यसमा चाहिँ मलाई समितिले चाहिँ अब पत्याएको भन्नु पऱ्यो एकछिन।
होइन, ठिक छ, सरको योग्यतामा क्षमतामा मैले प्रश्न गर्न खोजेकै होइन। घटनाक्रमले चाहिँ अब प्रकरण चाहिँ यहाँसम्म आएछ, यसरी अगाडि बढेछ भन्ने कुरा मात्रै, सरको योग्यतामा प्रश्न उठाउने हैसियत नै राख्दिनँ म, त्यसमा कुनै शङ्का आशंका गर्न खोजेकै होइन। तपाईँले नेतृत्व गर्दाखेरि विद्यालय बिग्रिन्छ भन्ने आशय हुँदै होइन मेरो। म जनप्रतिनिधिज्यूबाट यसको जवाफ चाहन्छु। अब रामबहादुर गोदार सर हाम्रो समितिमा हुनुहुन्छ सर, विद्यालय व्यवस्थापन समितिको सदस्य हुनुहुन्छ होइन सर? दबाब दिनुभएको मध्ये तपाईँले इङ्गित गर्न खोज्नुभएको उहाँहरूलाई पनि हो?
उहाँले पनि बैठक बहिष्कार गरेर जानु नै दबाब हो। जब त्यो समस्या परिसकेपछि, विद्यालयमा समस्या परिसकेपछि जनप्रतिनिधि भएर कसरी जाने के गर्ने भनेर सल्लाह लिनु पर्थ्यो, बैठकमा
म लिन्छु। रामबहादुर गोदारले तपाईँलाई दबाब दिनुभयो, गणेश कुमार श्रेष्ठले दिनुभएको, वडाध्यक्ष दीपक कुमार आले दिनुभयो।
बैठकमा बस्नु पर्थ्यो। तर उहाँले दिनुभएको छैन, उहाँ हुनुहुन्छ छैन, उहाँले पनि दिनुभएको छैन अहिले।
तपाईँमाथि उहाँले आरोप लगाउनु भयो, तपाईँले दबाब दिएको कारणले गर्दाखेरि चाहिँ उहाँले प्रधानाध्यापकको पदबाट राजीनामा दिनु पर्यो।
त्यो दिनमा विद्यालय व्यवस्थापन समिति प्र लगायत सबैले चाहिँ उहाँलाई चाहिँ अन्यत्र सरुवा दिनुपर्छ भनेर विद्यालय व्यवस्थापन समितिले निर्णय गर्यो। निर्णय गरेपछि उहाँहरू चाहिँ भोलिपल्ट चाहिँ गाउँपालिकामा जानुभयो। गाउँपालिकामा गएपछि उहाँको सरुवा चाहिँ रोकियो। रोकिएपछि मेन कुरो के भयो त भन्दा किन चाहिँ यसरी के भयो त भन्दा गाउँपालिकाले दिएन भन्ने कुरो आएपछि यदि उहाँको व्यवहार त्यो हो भने प्रहरले खिचेको भिजुअल म विद्यालय वडाको वडा सदस्य, त्यही माथि विद्यालय व्यवस्थापन समितिको सदस्य, हामीले त भिजुअल देखाइदिएको भए त्यो दिन विद्यालय व्यवस्थापन समितिले कुनै पनि निर्णय गर्न हुँदैन थियो नि त। हामी त्यसमा चुकेका छौँ। यो व्यवहारले अलिकति चाहिँ सुहाउँदो व्यवहार भएन भनेर अनि हामीले उहाँको राजीनामा व्यक्तिगत रूपमा कसैले मागेको होइन सर।
त्यो बेलामा चाहिँ यथेष्ट प्रमाण पुगेन तपाईँहरूले गर्ने निर्णयमा चाहिँ।
यथार्थ निर्णय उहाँले पनि देखाउनु भएन, पुर्याउनु भएन। अनि हामीले त्यही कारणले उहाँलाई चाहिँ व्यक्तिगत रूपमा तपाईँले राजीनामा दिनुपर्छ भनेर हामीले चाहिँ कसैले दबाब दिएर उहाँले राजीनामा दिनुभएको होइन, आफ्नो खुसीले राजीनामा दिनुभएको।
उहाँले भन्नु भएन मलाई चाहिँ राजीनामा दिन चाहिँ देल भनेर भने भनेर त भन्नु भएन, उहाँले बाध्य पार्नुभयो, परिस्थितिले चाहिँ तपाईँहरूले बाध्य पार्नुभयो भन्ने।
बाध्य कसरी पार्यौँ सर? हामीले बाध्य पारेकै छैन,
थोरै तपाईँ यता आइदिनुहोस् न सर, त थोरै छलफल गर्न सजिलो।
हामीले उहाँलाई बाध्य पारेकै छैन। अर्को दिन मिटिङ बस्दा पनि न के उहाँले दिएको राजीनामालाई हामीले अस्वीकृति गर्ने होइन सर, तपाईँ यही पदमा बसिदिनुहोस् भनेर सम्पूर्ण चाहिँ के अरे विद्यालय व्यवस्थापन समितिले उहाँमाथि आग्रह गरेको हो। उहाँले म एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ भनेपछि एउटा विद्यालय व्यवस्थापन समितिले त एउटा निर्णय त प्रह त चाहिँ
तपाईँले चाहिँ यहीँ हाजिर गराउनुपर्छ भनेर भन्नुभएको हो कि होइन महेन्द्र कुमार श्रेष्ठ?
मैले हाजिर गराउनु यहीँ गराउनुपर्छ भनेर भनेको होइन। त्यो भिजुअल देखाएको भए उहाँलाई यहाँ राख्न उचित हुँदैन भन्ने कुरो,
भिजुअल नदेखाएको कारणले गर्दाखेरि चाहिँ प्रमाण पुगेन भनेर यहीँ हाजिर गराउनुपर्छ भनेर भन्नुभएको हो?
हाजिर गर्नैपर्छ भनेको होइन, प्रमाण देखाउनु पऱ्यो भन्ने कुरो मेरो हो सर।
प्रमाण त्यहाँ तिनवटा प्रमाण जुटिसकेका थिए। महेन्द्र कुमार श्रेष्ठ भिजुअल बन्नुभएको थियो, बच्चाहरू मैले त्यहाँ राखेको थिएँ, मेरो आफ्नो प्रमाण चाहिँ मैले आफ्नो सुरक्षित थिएँ। पढ्दैन, भिजुअल बनिसक्यो, महेन्द्र कुमार श्रेष्ठ गल्ती स्वीकार गरिसक्नुभयो भनेर भनिसकेपछि त्यो धेरै समुदायबाट आएको, त्यो मैले उहाँको सुन्ने धेरैबाट आएको छ।
कसले भन्यो त्यो चाहिँ? गोदार सरले पनि भन्नुभयो त्यो। त्यसपछि चाहिँ देखाउन आवश्यक छैन भन्नु।
देखाउन आवश्यक छैन
गोदार सरले तपाईँलाई चाहिँ त्यो भिजुअल देखाउनुहोस् भनेर भन्नुभएको छ। गोदार सर चाहिँ
भन्नुभएको छैन, प्रश्न भन्नुभएको छैन।
अनि सरले चाहिँ त्यो भिजुअल तपाईँसँग भएको प्रमाण माग्न सक्नुहुन्छ। उहाँ यहाँको जनप्रतिनिधि पनि हो र उहाँ चाहिँ विद्यालय व्यवस्थापन समितिको जिम्मेवार सदस्य पनि हो। त्यस कारणले गर्दाखेरि तपाईँसँग प्रमाण माग्ने कुरा चाहिँ उहाँले माग्ने कुरा चाहिँ ठुलो कुरा रहेन। तपाईँले त्यो देखाउनु पर्थ्यो। यथेष्ट उहाँले भन्नुभएको देखाउनु भएन तपाईँले।
होइन, माग्नु भएन, मैले देखाइनँ,
तपाईँले नभएपछि देखाउने कुरा भएन।
होइन सर, मैले स्पष्ट कुरो के भन्नुपर्छ भने उहाँले म यो विद्यालय व्यवस्थापन समितिको सदस्य, वडा सदस्य, उहाँले मलाई त्यो भिजुअल नदेखाइकन 2 दिन 3 दिन पछाडि मेरो वडा अध्यक्षलाई उहाँले घरमा बोलाएर त्यो कुरो देखाउनु भएको छ। वडा अध्यक्षलाई देखाउनु र म यो विद्यालयको जिम्मेवारी व्यक्तिलाई उहाँले देखाउनुमा के अन्तर छ सर?
होइन, उहाँले भन्नुभयो नि त भिडियो देखाउन आवश्यक छैन भनेर चाहिँ मासले भनेको
अझ सुनिबस्यो मैले अझ के भने त्यो दिनमा विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई अब यो कुरो प्रष्ट रूपमा नखुलेपछि त्यो जुन चाहिँ घटना घटेका विद्यार्थी छन् त्यो विद्यार्थीलाई प्रत्यक्ष रूपमा यहाँ ल्याएर सोध्नु पऱ्यो भन्दा उहाँहरूले परेन, त्यो कुरो परेन भनेर उहाँहरू त्यो कुरो पनि बोलिसक्नु भएको छ।
होइन, जबकि आरोपीले आफैले स्वीकार गरेका थिए नि होइन सर? महेन्द्र कुमार श्रेष्ठले आफैले स्वीकार,
त्योभन्दा पहिला गरेको थिएन, उसले गरेको थिएन। मैले त्यो कुरो भन्नुभन्दा पहिला उसले त्यो गरेको थिएन, उसले गरेकै थिएन, त्योभन्दा पहिला गरेकै थिएन। मैले विद्यार्थी ल्याएर सोधौँ विद्यार्थी भनेर भनेको छ।
गरिसकेको छ। पहिला लास्टमा आएर यो कुरा फेरिएको हो, त्यो सहमत दिने कुरा भएको, त्यहाँ उसले राजीनामा पत्र पनि लेखिसकेको छ, गरिसकेको छ।
अनि त्यहाँबाट चाहिँ हामीले लास्टमा के गर्यौँ भने अब यसो नगरौँ, उहाँलाई यदि चाहिँ 3 दिन चाहिँ
उहाँले स्वीकार गरेको कहिले हो सर? जस्तो स्वीकार गर्नुभयो कि गर्नु भएन? यदि गर्नुभएको थियो भने कहिले गर्नुभयो?
स्वीकार गरेको त्यो त्यही दिन हो सर, मिति 2 गते नै हो, दुई गते नै हो। उहाँले त्यो आफ्नो चाहिँ ऊ स्वीकार गरिसकेपछि म मात्रै होइन सर, म लगायतका सम्पूर्ण विद्यालय व्यवस्थापन समितिका सदस्य साथीहरूले उहाँलाई सहमति दिनुपर्छ भनेर गर्नको निर्णयको औचित्य के त सर? मेरो भनाइ त्यो
उहाँले अध्यक्षज्यूले भन्नुभयो नि त, त्यसमा त तपाईँ पनि हुनुहुन्थ्यो होला। त्यो निर्णय गर्दै त फेरि अध्यक्षज्यूले मात्रै एक्लो गर्नुभएको होइन होला।
होइन, हामी सबैले गरेको हो, प्रज्यू पनि सँगै हुनुहुन्छ
त्यसको मतलब के भनेर त मैले तपाईँलाई सोध्ने होला नि, तपाईँले मलाई किन सोध्नु पर्यो?
होइन, त्यही त नि।
त्यसको मतलब के हो त?
अब त्यसपछि उहाँले वडा अध्यक्षलाई बोलाएर भिजुअल देखाउने मान्छेले त्यही दिन हामीलाई पनि देखाइदियो। अब हामी उतिखेर चाहिँ हामी चाहिँ उहाँलाई चाहिँ यो विद्यालयमा राख्ने मनस्थिति हाम्रो हुँदैन थियो नि त सर।
भिजुअल मलाई देखाउनु भएन, वडा अध्यक्षलाई देखाउनु भयो भन्ने जुन आरोप लगाउनु भयो, त्यो भिजुअल म देखाउँछु भनेर मैले उहाँलाई बोलाएको छैन, मैले बोलाएको होइन। उहाँ अध्यक्ष सोमबहादुर सुनारी सरलाई मैले बोलाएको होइन, दिपक कुमार आले वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँले मैले बोलाएको होइन, मेरो घरमा मैले बोलाएको होइन,
दुईजनाको बिचमा पहिलेदेखि के पाकिरहेको थियो भन्ने विषयमा त म जानकार हुने कुरै भएन। म त तपाईँहरू दुवैजनालाई पहिलोपटक देख्दैछु, नाम पनि पहिलोपटक सुन्दैछु, परिचय नै पहिलोपटक भएको छ। अब यहाँको दुईजनाको अन्य अगाडिका विषयहरू के के छन् भन्ने थाहा छैन मलाई, तर दुईजनाको विषयहरू चाहिँ एकदमै मिलिरहेका छैनन्। म एउटा शङ्का गर्ने सुविधा दिनु होला मलाई, तपाईँ कुन मतलब राजनीतिक दलबाट प्रतिनिधित्व गर्नुहुन्छ?
म काङ्ग्रेसको सर।
काङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुन्छ। अब हुन त शिक्षकले अब म चाहिँ यो पार्टीको भन्न त मिल्दैन, तर देशमा सबैभन्दा बढी राजनीति गर्ने त शिक्षकहरू नै हो। तपाईँ चाहिँ आस्थाको हिसाबले आस्थाको मात्रै कुरा गरेको, तपाईँलाई कसैको कार्यकर्ता हो भन्न खोजेको होइन। आस्थाको हिसाबले चाहिँ कङ्ग्रेसभन्दा बाहिरको मत राख्नुहुन्छ तपाईँ? आस्थाको मात्रै कुरा सोधेको मैले, राख्नुहुन्न, मतलब त्यही मत राख्नुहुन्छ, त्यही आस्था राख्नुहुन्छ, कङ्ग्रेसमै आस्था राख्नुहुन्छ।
राख्दिनँ। त्यही हो।
मैले तपाईँलाई कार्यकर्ता अथवा नेता भनेको छैन है सर, आस्थाको मात्रै कुरा गरेको। आस्था राख्न पाइन्छ, राजनीतिक दलमा आस्था राख्न पाइन्छ भनेपछि राजनीतिक कारण रहेछ कि भनेको त्यो पनि रहन्छ।
होइन सर, होइन होइन, बिल्कुल होइन।
फेरि राजनीतिभित्रका गुट सुटको हो त होइन, यो नेताको मान्छे त्यो नेताको मान्छे।
होइन, मलाई सबभन्दा के कुरो के हो भने सर सुनेपछि मलाई के भएको भने म यो रूपा गाउँपालिकाको वार्ड नम्बर 1 को जनप्रतिनिधि, म यो विद्यालयको जिम्मेवारी विद्यालय व्यवस्थापन समितिको सदस्य। उहाँले मलाई एकपल्ट यस्तो छ है भनेर मलाई त्यो भिजुअल नदेखाउनको कारणले उहाँको र मेरो कुरा नमिलाएको कारण त्यो हो।
जाँदा जाँदै पूर्व प्रधानाध्यापकज्यूलाई अब यतिको रोबरमा चाहिँ त्यो देखाउन सकिन्छ भने मैले टेलिभिजनमा प्रसारण गर्नको लागि होइन, मसँग सेयर गर्नको लागि पनि होइन, मेरो मोबाइलमा राखिदिनुहोस् पनि भनेको छैन। त्यो भिडियो चाहिँ देखाउन मिल्छ भने कृपया देखाइदिनु होला। यो यति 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 ठाउँमा चाहिँ।
मैले यहाँ ल्याएको छैन, मोबाइल ल्याएको छैन, घर नजिक छ।
हजुर, ए हजुर, यहाँ छैन, यहाँ उपलब्ध छैन।
छैन, अहिले मैले यहाँ ल्याएको छैन, मोबाइल चाहिँ घर छ।
ए हजुर,
त्यो मोबाइल मैले सिम्पल मोबाइल लिएर हिँडेको छु, त्यो दिन घरै छ मैले सुरक्षित। अब के गरौँ अब त्यो?
यो विषय यो भिडियोको विषयमा धेरै छलफल नगरौँ। सर, म तपाईँसँग वडा अध्यक्षज्यू हुनुहुन्छ हामीसँग, दीपक कुमार आले, उहाँसँग म बुझ्न चाहन्छु। उहाँहरूको कुरा सुन्दाखेरि, खास गरी उहाँको कुरा सुन्दाखेरि चाहिँ एउटा यस्तो प्रकरण, त्यो प्रकरण चाहिँ अर्कै विषय थियो, त्यो प्रकरण चाहिँ दुर्व्यवहारको विषय थियो, दुर्व्यवहारको प्रकरण थियो, यौन दुर्व्यवहारको प्रकरण थियो। त्यो प्रकरणले गर्दाखेरि चाहिँ एउटा प्रहरले राजीनामा दिन बाध्यात्मक अवस्था चाहिँ यहाँको परिवेशले बनायो अथवा यहाँका केही मानिसहरूले बनायो भन्ने कुरालाई चाहिँ वडा अध्यक्षको हिसाबले चाहिँ कसरी हेर्दै हुनुहुन्छ यहाँले?
परिस्थिति त्यस्तो पनि नहोला। अब सरलाई पनि व्यक्तिगत रूपमा भरपाई परेको पनि छैन होला। अहिले पछिल्लोचोटि घर टाढा जाँदै हुनुहुन्छ, त्यसैले गर्दाखेरिमा अब केही त्यो व्यक्तिगत समस्याहरू पनि होला, त्यसले पनि थोर बहुत केही चाहिँ भूमिका चाहिँ खेल्या होला भन्ने लाग्छ। त्यसले गर्दाखेरि सायद मिल्नेसम्म सर पनि जानुहुन्थ्यो होला भन्ने चाहिँ छ। त्यसले चाहिँ छिटो त्यो प्रोग्रामलाई चाहिँ अगाडि चाहिँ ल्याएको।
पूर्व प्रहरज्यू, तपाईँ चाहिँ अब यसै पनि राजीनामा दिने मान्छे हुनुहुन्न रहेछ। यो प्रकरणसँग जोडेर चाहिँ मैले इमान्दारिता देखाएँ अथवा म माथि अन्याय गरियो भनेर कुनै न कुनै हिसाबको क्रेडिट लिन खोज्दै हुनुहुन्छ तपाईँ?
होइन सर, होइन, म यहाँबाट बसाइँ सरेर नवलपुर गणेकोटमा गएको छु। त्यहाँ जानको लागि म यहीँ प्रहरी भएर म जान सक्थेँ है, तर अहिले आएर म माथि त्यस्तो दबाब आएको कारणले नै हो, मुख्य कारण त्यही हो।
तपाईँलाई चाहिँ अहिले राजीनामा दिएर अफसोस लागेको छ कि हत्तेरी राजीनामा त्यो आवेशमा आएर दिइहाल्नु हुन्थेन, पद गयो भन्ने छ कि के छ?
छैन छैन, मलाई छैन।
केही दिन अगाडिसम्म त्यही विद्यालयमा कार्यरत ती आरोपी शिक्षक श्रेष्ठ अहिले अर्को विद्यालयमा कार्यरत छन्, रूपा गाउँपालिकाकै। तत्कालीन समयमा त्यो लफडा विद्यालयमा भइसके पछाडि उनलाई अन्त सरुवा गर्ने, उनसँग राजीनामा माग्ने अथवा उनलाई निष्कासन गर्ने लगायतका विभिन्न लफडाहरू भइसके पछाडि उनले त्यो विद्यालयबाट बिदा लिएर फेरि अर्को परीक्षामा सहभागी भएर परीक्षा पास गरेर उनी अर्को विद्यालयमा कार्यरत छन्। के भन्छन् खास आरोपी शिक्षक, यसको वास्तविकताको विषयमा उनीसँग पनि केही कुराहरू बुझ्नुपर्ने हुन्छ। तसर्थ उनी ती आरोपी शिक्षकलाई भेट्नको लागि हामी रूपा गाउँपालिका वडा नम्बर 7 मा रहेको देउराली आधारभूत विद्यालयमा पुगेका छौँ। यसलाई हेर्नुहोस्। रूपा वडा नम्बर 7 मा पर्दो रहेछ यो। त्यसो भने ती आरोपी शिक्षक महेन्द्र कुमार श्रेष्ठ कार्यरत रहेको श्री देउराली आधारभूत विद्यालय नजिकै हामी आइपुगेका छौँ। यो रूपा गाउँपालिका वडा नम्बर 7 मा पर्दो रहेछ। उतापट्टि लमजुङ, यतापट्टि कास्की छ, यो सिमानामा पर्दो रहेछ। बाटो एकदमै खराब रहेछ। यहाँनिर चाहिँ हामी आइपुगेका छौँ। हामी विद्यालयमा जाँदैछौँ अब, र ती आरोपी शिक्षकसँग चाहिँ हामी त्यस विषयमा जो आरोपहरू लागेका छन् त्यस विषयमा चाहिँ उहाँसँग जानकारी लिनेछौँ। महेन्द्र कुमार श्रेष्ठलाई स्वागत गर्ने अनुमति चाहन्छु। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
आराम हुनुहुन्छ सर?
आरामै।
एक हप्ता भयो विद्यालयमा आउनुभएको।
हजुर, एक हप्ता भयो।
तपाईँमाथि साना विद्यार्थीहरूलाई, आधारभूत लेभलका साना विद्यार्थीहरूलाई चाहिँ यौन दुर्व्यवहार गरेको आरोप छ। कक्षाभित्रै, विद्यालय क्षेत्रभित्र, कक्षाभित्र पढाउने नाममा तपाईँले विद्यार्थीहरूको शोषण गर्नुभयो, शारीरिक शोषण गर्नुभयो, खास गरी छात्राहरूको। के हो सर यो चाहिँ?
यो वास्तवमा यो शोषण त मबाट भएको त होइन, मैले भन्न खोजेको कुरो यो अलिकति आरोपै लागेको सर। यसमा चाहिँ मैले चाहिँ जति पनि ती विद्यार्थीहरूलाई पढाउँदाखेरि काखमा ल्याएँ होइन, काखमा ल्याएँ, मै पनि खाएँ होला सानसाना बच्चाहरूलाई। त्यो चाहिँ मैले आफ्नै छोराछोरी जस्तो सम्झिएर चाहिँ एउटा स्नेहले नै हो, जस्तो आफ्नो छोराछोरीलाई अधिकार हुन्छ त्यस्तै शिक्षकले पनि आफ्नो बाबु नानीलाई चाहिँ मायालु वातावरणमा बालमैत्री हिसाबले पढाउन पर्ने। अहिले
तपाईँले चाहिँ त्यसलाई, तपाईँले जे गर्नुभयो त्यसलाई चाहिँ बालमैत्री वातावरण भन्नुहुन्छ।
हजुर हजुर,
तपाईँले त्यसलाई बालमैत्री वातावरण भनिरहनु भएको छ, तर त्यहाँका विद्यार्थीहरूले त्यो सर आएपछि हामीलाई डर लाग्छ भनेर भन्नुहुन्छ। त्यहाँका विद्यार्थीहरूले यो शब्द म यहाँनिर कसरी उच्चारण गरौँ, कसरी भनौँ यो शब्दमा, अथवा उनीहरूले के भनेका छन्, तपाईँले बालमैत्री भनेको व्यवहारलाई चाहिँ विद्यार्थीहरूले के भनेका छन् भनेर यहाँ कसरी वर्णन गरौँ? बालमैत्री वातावरण बनाउनको लागि तपाईँले चाहिँ छात्राहरूको आउने गर्नुहुन्छ।
त्यो त्यसरी त्यो देख्दा होइन, मैले उनीहरूलाई कहिलेकाहीँ हँसाएर काउकुती लगाउँदाखेरि हात पऱ्यो होला, त्यो त अब त्यसरी अन्जानमा पऱ्यो होला। त्यो यदि त्यस्तो भएको भए कुनै दिन त्यो त मैले सरी नै भन्न चाहन्छु।
सर, एक दिन एकजना मात्रै छात्राले तपाईँमाथि आरोप लगाएका छैनन्। त्यो कक्षामा, म त्यो कति कक्षा हो अहिले भन्न चाहन्न, त्यो कक्षामा अध्ययन गर्ने सबै छात्राहरूले तपाईँको व्यवहारदेखि उनीहरू डराइरहेका छन्। तपाईँको व्यवहारदेखि हरेक छात्राहरू डराइरहेका छन्। हामीले केही माध्यमिक तहमा अध्ययन गर्ने छात्राहरूको विषयमा पनि तपाईँको बारेमा सोध्यौँ। तपाईँहरू चाहिँ तल्लो क्लासमा अध्ययन गर्दाखेरि उहाँको बिहेभियर चाहिँ कस्तो थियो भनेर उनीहरूले पनि त्यही खालको आशय व्यक्त गर्छन्। सर, के हो यो?
अब त्यस्तो त भएको छैन सर। म अब हुनसक्छ कसैले अब कुरा बनाएर भन्यो होला नि, के भन्यो होला नि, तर मैले अहिलेसम्म कसैलाई पनि बाहिर मान्छेलाई पनि त्यसरी भनेको छैन।
सर, ती साना बालबालिकाहरूले डराउँदै यो सरले चाहिँ हामीलाई यसो गर्छ भनेर देखाइरहेका छन्, कसो गर्छ भनेर के देखाएका छन् भन्ने कुरा तपाईँले टेलिभिजनमा हेर्न सक्नुहुन्छ। यसो गर्छन् भनेर ती बालबालिकाहरूले भनिरहेका छन्, ती छात्राहरूले भनिरहेका छन्, झुट बोलिरहेका छन् उनीहरू। ती साना अबोध बालिकाहरू झुट बोलिरहेका छन्।
मैले अघि नै भनिहालेँ है, अब कहिलेकाहीँ उनीहरूलाई खुसी पार्न के अरे काउकुती लाउँदा उनीहरू पनि कहाँ आएर बस्ने, मैले पनि अब काउकुती लाउने गर्दाखेरि गयो होला, हात पऱ्यो होला, त्यसमा त मैले गर्न चाहन्छु।
हात परेको मैले कुरा गरिनँ सर, तपाईँले खुसी बनाउनलाई गर्नुभएको व्यवहारले ती अबोध बालिकाहरू किन दुखी भयो त? तपाईँले त खुसी बनाउन गर्नुभएको हो, त्यो सर आएपछि डर लाग्छ भनेर किन भनिरहेका छन् ती बालिकाहरू? त्यो सर आएपछि त काउकुती लाउँछ, हँसाउँछ, माया गर्छ, काखमा लिन्छ भन्नुपर्ने थियो नि त। त्यो सर त आइराखे हुन्थ्यो, अरू सर नआए हुन्थ्यो, त्यो सर आए हुन्थ्यो, काखमा लिन्थ्यो, मै खान्थ्यो, काउकुती लाउँथ्यो, रमाइलो गर्थ्यो, हामी जस्तै हुन्थ्यो, जिस्किन्थ्यो भनेर तपाईँलाई स्वीकार गर्नुपर्ने हो नि। त्यो सर देखेपछि डर लाग्छ भनेर किन भन्छन् त बालिकाहरू?
खै त्यसरी डर जस्तो त लागेको थिएन कि पढाउँदाखेरि उनीहरू खुसी नै हुन्थे, आउँथे काखमा बस्थे।
म झुट बोलिरहेको छु?
होइन, त्यो त अब कसरी बोल्नुभयो त्यो त मलाई पनि यसो भएन, तर जहाँसम्म लाग्थ्यो मेरो अगाडि त उनीहरू डराएको फिलिङ त मैले थाहा पाइनँ सर है, नपाएको।
ठिक छ, तपाईँले थाहा पाउनु भएन। तपाईँलाई के लाग्छ ती बालिकाहरूलाई चाहिँ कसैले परिचालन गरिरहेका छन्? यसो यसो भन तिमीहरूले, त्यो सरलाई चाहिँ झुटो आरोप लगाऊ भनेर ती सबै बालिकाहरूलाई चाहिँ कसैले परिचालन गरिरहेछन्, तपाईँ विरुद्ध परिचालित छन्, यो भन्न खोज्नु भएको हो त्यसो भए? नत्र भने तपाईँको कुरा र बालिकाहरूको कुरा मिल्दैन, छात्राहरूको कुरा मिल्दैन। कि तपाईँले झुट बोलेको हुनु पऱ्यो कि ती बालबालिकाहरूले झुट बोलेको हुनु पऱ्यो?
त्यही त झुटो त अब मैले भनिहालेँ नि, मैले गरेको कामहरू अब हुनसक्छ कुनै दिन अब त्यसरी चिम्टिँदाखेरि पऱ्यो होला, त्यो त छुट्टै कुरो, तर मैले नियतवश त्यसरी गरेको चाहिँ अवश्य होइन भन्न खोजेको हो कि।
तपाईँको कोही सरहरूसँग, कोही त्यहाँको हेड सरसँग तपाईँको दुश्मनी थियो पुरानो?
दुश्मन त थिएन युवराज सरलाई। अब पहिला उहाँबाट पनि राजीनामा स्वीकृत गर्ने भन्नुभएको थियो पहिलोपालि पनि, अनि त्यतिखेर पनि होइन सर तपाईँ त बस्नुपर्छ नि, तपाईँ बसिन्जेल यहाँको हेड सर त भनेर हामीले भनेको। अब उहाँले कसरी लिनुभयो त्यो त अब हामीलाई थाहा भएन है, तर मलाई लाग्थ्यो पहिला त त्यस्तो त हुनु।
सर, तपाईँले चाहिँ त्यो दुर्व्यवहार गरेको भिडियो त्यहाँको हेड सरले, तत्कालीन हेड सरले खिच्नु भएको छ झ्यालबाट लुकेर, तपाईँले थाहा नपाउने गरेर, त्यो चाहिँ के हो? त्यो पनि झुटो
अब त्यो अब एउटा कुरा म भन्न के चाहन्छु भन्दाखेरि उहाँ आफै कम्प्युटर टिचर पनि हो, पछाडिबाट खिचेर कसरी मिलाउनु भयो कि त्यो पनि गर्नुभयो कि, अनि अर्को
एनिमेटेड हो, त्यो खास रियल होइन, त्यसलाई चाहिँ एनिमेसन गरेर बनाइएको, ग्राफिक्स गरेर बनाइएको।
केही त त्यो पनि हुनसक्छ। र अर्को कुरा अब उहाँले चाहिँ अब एउटा हिसाबले अब पाखा लाउने तरिकाले कसरी हुन्छ चाहिँ एउटा विद्यालयको हेड सर भएर चाहिँ मिलाउन पर्ने कुराहरू सामान्य कुराहरूलाई चाहिँ उहाँले एउटा ऊ बनाएर चाहिँ
अनि यो विषय सामान्य थियो भन्न खोज्नुहोस् तपाईँ यो सामान्य विषयमा हामीले रिपोर्टिङ गरिरहेछौँ, मलाई चाहिँ त्यस्तो लाग्दैन। हामी संवेदनशील विषयमा रिपोर्टिङ गरिरहेका छौँ। यो सामान्य विषय हामीलाई लागिरहेको छैन सर। सरले सामान्य विषय भन्नुभएको छ। त्यो भिडियो जो हेड सरले खिचेको भिडियो छ त्यो चाहिँ उहाँ आफै कम्प्युटर टिचर भएको हुनाले कम्प्युटरबाट केही मिलाउनु भयो, उहाँले ग्राफिक्स गरेर, एनिमेसन गरेर, भिडियो एनिमेसन गरेर केही मिलाउनु भयो होइन सर?
त्यो पनि हुनसक्छ। अब अलिकति त सरहरूबाट पनि अलिकति पक्षपातपूर्ण व्यवहार त अब
सर, एउटा भिडियो एनिमेसन गर्न भन्नुहोस् न, video editing, professional video editing गर्नलाई चाहिँ लामो समय चाहिन्छ सर, लामो कोर्स पुरा गर्नुपर्छ, ग्राफिक्सको छुट्टै कोर्स गर्नुपर्छ क्या, लामो समय, बुझ्नुभयो सर? यो अलग विधा हो। तपाईँले भनेको जस्तो एनिमेसन गरेर तपाईँलाई दोषी देखाउनको लागि तपाईँलाई भनेको जस्तो कम्प्युटरको प्रयोग गरेर भिडियो नभएको भिडियोलाई एनिमेट गरेर बनाउनको लागि त ठुलो विज्ञता चाहिन्छ, ठुलो तपस्या चाहिन्छ, ठुलो मेहनत चाहिन्छ। उहाँले त यो सक्दै सक्नुहुन्न सर, यो उहाँले सक्नुहुन्न भने सर यो सक्ने मान्छेहरू नेपालमै साह्रै कम छन्। तपाईँ त त्यो भिडियो पनि झुट बोल्दै हुनुहुन्छ, अब एनिमेटेड होला भन्दै हुनुहुन्छ।
अब अरू के भन्नु पऱ्यो नि मैले त्यहाँ अब भएको कुराहरूमा चाहिँ कतिपय कुराहरू त त्यो भएको त पक्षपातपूर्ण व्यवहार त भएकै हो सर।
ठिक छ, तपाईँलाई पक्षपातपूर्ण व्यवहार
उहाँले बिचको समयमा आएपछि मसँग जस्तै चाँडै जाँदाखेरि कोही कोही चाँडै जाने, अब हामीले माग्दाखेरि बिदा नदिनु हुने, त्यस्तो त्यस्तो चाहिँ पहिल्यैबाट गर्नुहुन्थ्यो भन्नुहुन्छ होइन।
ल ठिक छ, तपाईँले माग्दाखेरि बिदा दिनु भएन, ल ठिक छ, ल ठिक छ, तपाईँ चाहिँ अन्तिमसम्म बस्नु पर्थ्यो स्कुलमा, तपाईँ अन्तिमसम्म बस्नु पर्थ्यो, तपाईँले चाहँदाखेरि तपाईँले बिदा पाउनुहुन्थेन, अनि त्यसको रिस चाहिँ तपाईँले गएर ती बालिकामाथि पोख्नुभयो, त्यसको कनेक्सन के छ त?
कोही उहाँहरूको फेभरको चाहिँ चाँडै जानुहुन्थ्यो अलिकति त्यहाँ चाहिँ, त्यो त अवश्य होइन सर। मैले अघि नै भनिसकेँ, मैले मामा नै चिम्टिँदाखेरि त्यहाँ त्यस्तो पऱ्यो होला सर, म त्यसमा चाहिँ झुट बोलेको होइन।
ल ठिक छ, माया मान्न कहाँ चिम्टिने त सर, कहाँ चिम्टिने, कहाँ?
यसरी चिम्टिँदाखेरि जताततै पऱ्यो होला, त्यो सामान्य कुरो हो कि सर।
कि सरलाई चाहिँ यो गर्दाखेरि चाहिँ दुर्व्यवहार हुन्छ, मतलब एउटा हारेसमेन्ट हुन्छ भन्ने कुरा चाहिँ सरलाई जानकारी थिएन भनौँ भने तपाईँ मास्टर गरेको टिचर हुनुहुँदो रहेछ, एमएड गर्नुभएको रहेछ अङ्ग्रेजीमा, यति कुरा सरलाई जानकारी नहुने भन्ने विषय नै भएन।
होइन, यस्तो हो कि मैले त्यता त्यस्तो त अब सोच्दै नसोचेको यो हो कि सर। अब आफ्नो छोरछोरी जस्तो सम्झ्यो, आफ्नो छोरछोरीले जिस्कायो भने जिस्काइयो, चलाइयो है, सामान्य कुराहरू
तपाईँको छोराछोरी हुनुहुन्छ?
छ नि।
हजुर, तपाईँको छोराछोरी त बाबा आउनुभयो भनेपछि खुसी हुनुहुन्छ होला घरमा, होइन सर? खुसी हुनुहुन्छ नि? कि बाबा आएपछि डर लाग्ने, ओहो अब यो बाबाले के गर्छ भन्ने त हुँदैन, बाबा आएपछि त खुसी नै हुनुहुन्छ नि, किनभने तपाईँले माया गर्नुहुन्छ, केयर गर्नुहुन्छ बच्चाहरूलाई। त्यहाँ पनि तपाईँले त्यही गर्नुभयो, छोराछोरीलाई जस्तै माया गर्नुभयो, केयर गर्नुभयो, तर घरमा गरेको केयरले चाहिँ छोराछोरीहरूसँग आत्मीयता भयो, त्यहाँ गरेको केयरले चाहिँ बच्चाहरू डराए तपाईँसँग। चिम्टेर दुखेर बसिखानु छैन, कति दिनसम्म दुखिरहेछ, यहाँ कति दिनसम्म दुखिरहेछ भनेर भन्छन् सर। तपाईँले माया गर्दाखेरि त उनीहरू झन् झ्याम्मिनु पर्ने, तपाईँसँग यो सर मात्रै आइदिए हुन्थ्यो भन्नुपर्ने हो सर। गडबड भयो सर। सर त केही स्वीकार गर्न चाहनुहुन्छ, त्रुटि भयो गल्ती भयो भनेर स्वीकार गर्न चाहनुहुन्छ कि तपाईँमाथि लान्छना लगाइयो, भिडियो पनि एनिमेट गरेर बनाइयो, अथवा तपाईँसँग पूर्वाग्रह राखियो, बच्चाहरूलाई कसैले उचाले, बच्चाहरूले झुट बोलेको रहेछ,
पूर्वाग्रह एउटा स्ट्रिमले त भएकै हो नि सर। अब कमसेकम स्वीकृति बिना क्लासमा एउटा स्टाफलाई चाहिँ कमी कमजोरी भएको भए पनि सच्याउने चान्सै नदिइकन त्यसरी चाहिँ एकदम ग्रान्ड डिजाइन गरेर चाहिँ अर्काको भविष्यमाथि नै खेलवाड गर्ने, गोपनीयताको हक अन्तर्गत पनि त कस्ता कस्ता ऊ हुँदाखेरि बलात्कारको केसहरूमा त गर्दैनन् मान्छेले, त्यहाँ त कानुन लाग्दैन। त्यहाँ सरहरूले ग्रान्ड डिजाइनै गरेर मलाई एउटा हिसाबले पाखा लाउने बाटो त गर्नुभयो नि त,
जस्तै छ के कसरी गर्नुभयो, तपाईँको गोपनीयताको के कुरा भङ्ग गर्नुभयो?
होइन कि मैले भन्न खोजेको अरू उदाहरण दिएको हो।
फेरि अहिले अर्को स्कुलमा कार्यरत हुनुहुन्छ, यहाँको विद्यार्थीहरूसँग पनि त्यो खालको व्यवहार हुन्छ कि भनेर अन्य त्यहाँको स्थानीयहरू डराइरहेछन्।
हजुर हजुर, होइन त्यस्तो आइन्दा मैले पनि हुनसक्छ कतिपय कुराहरू अन्जानमा अब ख्याल ख्यालमा मिस्टेक नै हुनसक्छ। अब चाहिँ मैले एकदम आफू ड्युटिफुल भएर यहाँको स्टुडेन्टलाई नै आफ्नो छोराछोरी जस्तै सम्झेर एकदम कर्तव्यनिष्ठ भएर एकदम राम्ररी पढाउँछु। त्यस्ता कुराहरू आउनै नसक्ने गरेर मैले चाहिँ आफू सचेत भएर काम गर्छु। तपाईँहरूले म दोहोऱ्याउँदै दोहोऱ्याउन्न है, हुँदै हुन्न मबाट। यदि त्यस्तो भएछ तपाईँहरूले होइन, यदि त्यसरी चाहिँ भएछ भने म जस्तोसुकै कडा कारबाही सहन पनि बाध्य छु।
पीडित भनिएका, पीडक भनिएका र यो प्रकरणमा सरोकार राख्ने अन्य महानुभावहरूको धारणा हामीले सार्वजनिक गरेका छौँ। अब यस पछाडि के गर्नुपर्ने हो, जानकारहरू अथवा जवाफदेही ठाउँमा बसेकाहरूले गरून्। गण्डकी छड्के आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।